धनुषाको गणेशमान चारनाथ नगरपालिका 6 गोदार चौक स्थित एक मोबाइल पसलमा भएको ठूलो चोरी प्रकरणमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार चोरीमा संलग्न अन्य फरार व्यक्तिहरूको पहिचान र खोज तलास कार्य तीव्र पारिएको छ। भदौ 6 गते शुक्रबार राति करिब 1:45 बजे धनुषाधाम नगरपालिका 8 केसरकट्टी निवासी 51 वर्षीय राजकुमार शाहले सञ्चालन गर्दै आएको पसलमा अज्ञात समूहले ताला फोडी पसलभित्र प्रवेश गरेका थिए। पसलबाट 45 थान मोबाइल सेट, 2 थान ड्रोन क्यामेरा, 5 डब्बा टेम्पर ग्लास, 5 थान देवाल घडी, 155 थान हाते घडी, 6 थान टर्च र नगद 98,765 रुपियाँ चोरी भएको पीडित शाहले प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ। चोरी भएको सम्पत्ति करिब 10 लाख रुपियाँ बराबरको हुने अनुमान गरिएको थियो। प्रहरीले प्राप्त सूचनाको आधारमा अनुसन्धान अघि बढाउँदै भदौ 11 गतेसम्म 3 जना संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूको साथसाथै उनीहरूको घर र लुकाइएका स्थानबाट 12 थान मोबाइल, घडी, camera stand, mobile charger, temper glass, lens लगायतका सामानहरू बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिहरूमध्ये गणेशमान चारनाथ नगरपालिका 7 निवासी राजेन्द्र मुखियाका छोरा 20 वर्षीय अर्जुन मुखिया, सोही वडाका अनिल पासवानका छोरा सिकेन्द्र पासवान र गणेशमान चारनाथ नगरपालिका 5 निवासी उदय नारायण मण्डलको छोरा 22 वर्षीय कृष्ण मण्डल रहेका छन्। उनीहरूलाई चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ।